फिटमिनले चाहिँ रिप्लाई गरेको रहेछ साउदी कतार दुबई कुवेतमा बस्ने दाजुभाइले यो भिडियो सुन्नु त पहिला।
प्यारो दाजुभाइ दिदीबहिनीहरू, दुबई, कतार, मलेसिया, कुवेततिर बस्नेहरू क्या, तपाईहरुलाई मैले खाडीको कुल्लीहरू भनेको सुने पछाडि मन दुख्यो नि हैन।
फिटमिन एउटा कान खोलेर सुने एउटा कुरा राम्रोसँग, तँलाई यदि कतारमा बस्ने मानकी इक्जाम्पल कतारमा बस्ने चारजनाले तँलाई नराम्रो भनेको थिए, तेरो फ्यामिली परिवारलाई टर्चर गरेर बोलेको थिए, तँलाई समस्या परेको थियो भने कतारमा बस्ने तिमीहरू पाँचजना भनेर नाम लिन सक्थिस् नि, त्यो नाम त पक्कै थाहा छ होला होइन? किन साउदीमा बस्ने पुरै खाडीमा बस्ने कुल्लीहरू ए हेर त त्यो गाडीमा यस्तो गर्न चढ्दै हिँड्न लागेका, ए खाना बस्न पर्ने लाइन बस्न पर्ने भनेर साला बदनाम गर्नुपर्ने, यो चाहिँ तेरो के हो, के नियतले बोलेको यस्तो होइन? यो कुरा कसम याद राख है, तँलाई थाहा छ होला हिजोदेखि तेरो खाडीवालाको पावर देख्दैछस् तैँले है, तँलाई कसैले छोड्नेवाला छैन। तँलाई याद राख, अहिले त्यहाँ बसेर भोगिराखेको छस्, तँलाई त्यहीँबाट पनि तँलाई त्यहाँ जाग्ने काम फेरि खाडीवालाले पनि गर्छ मजाले, त सिकाउन नपरोस् है, सिधा कुरा भन्न चाहन्छु मैले होइन। राम्रोसँग साउदी कतारमा बस्ने दाजुभाइ बुझ्नु भएन अरे, ए यार कसरी बुझ्ने त नि यार, खाडीमा बस्ने कुल्ली भनेर त्यो नाम लेखिसकेपछि खाडी भनेपछि होल कन्ट्री पर्छ खाडीवाला पुरै होइन। यहाँ खाडीमा चाहिँ दाजुभाइहरू पसिना बगाउने यहाँ लडिराखेको छ दिनका दिन होइन, मेहनत दुःख कति छ के छ परिश्रम भन्ने तँलाई थाहा छ? त्यहाँ बसेर साला लुङ्गी सुन्दै गएको साला भतुवा तँलाई थाहा छ, थाहा हुन्छ केही कुराहरू तँलाई केही जान्दैन। त्यहीँ अमेरिकामा बसेर तैँले त्यही नेपालीहरूलाई तैँले राम्रो गर्न सक्ने खालको मान्छे त होइनस् के, तँलाई त्यहीँ छोड्दैनन्। अब तँ याद राख, कस्तो टाइपको भिडियो बनाउँदैछु सामाजिक सञ्जालमा, कस्तो भिडियो बनाउँदाखेरि म अमेरिकामा पनि सुरक्षित हुन्छु भन्ने कुरा चाहिँ याद राख है। त्यो कुनै अर्काको कुरा काटेर अर्कालाई तल पारेर नेपालीले नेपालीलाई मारेर होइन त्यो नाम कमाएको कहिले पनि तेरो नाम चाहिँ देखिँदैन अहिले, बुझिस्? तैँले जस्तो राम्रो गर्दैछस् त्यसमा राम्रो गर्दै जा, तँलाई त्यही भन्न चाहन्छु। र आइन्दा पनि तैँले फेरि पनि भिडियोमा फेरि भतुवाहरू ए तिमीहरूलाई मैले खाडीवाला कुल्ली मैले खास सबैलाई भनेको होइन, ए त कुल्ली पनि भनेको छ अनि सबैलाई पनि भनेको छैन भन्छ यार, ए बोल्नै आउँदैन कि के हो? अब औषधि उपचार चाहिएको छ भने भन्नु बरु अमेरिकातिर सम्पर्क गरिदिउँला म, तँलाई चाहिँ सिधै त्यो फिटमिनलाई चाहिँ उपचार गर्नु पर्यो, लानु पर्यो समातेर भनेर। दिमाग ठिकठाकमा छ कि छैन होइन? राम्रोसँग भिडियो बनाए है, बुझिस्? तँलाई चाहिँ नेपालीहरूले छोड्नेवाला छैनन्, तैँले त्यहाँ बसेर भोगेर होइन, तँलाई भोलि नेपाल पनि आउनुपर्छ, भोलि खाडीवालाले के गर्छन् भने तँलाई फेरि नेपालमा आएछ नि थाहा पाउँछस् तैँले, बुझिस्? तँलाई यो कुरा चाहिँ तँलाई मैले सिधै औँलो ठहराएर भन्छु, हाल कुवेतबाट खाडीको एक नम्बर हिरो म हो, हिरो। सब खाडीमा कसैले पनि खाडीमा ओलालाई चाहिँ एक शब्द बोलेर तल पार्ने खाडीवालालाई चाहिँ कुल्ली भन्ने प्रयास गर्दैछ भने कसम भने टिएचएन भएर आइसक्यो अब सामाजिक सञ्जालमा, छोड्नेवाला छैन। फिटमिन याद राख, बुझिस्? जुन तैँले अस्ति त्यो वर्ड गरिस् नि, तेरो लागि चाहिँ कसम भने म पनि तेरो लागि मैले भिडियो बनाएको थिएँ, तर मैले प्रत्येक भिडियोमा भनिराखेको छु, तर त्यो कुल्ली नाम लिइसकेपछि कसम मेरो यहाँ रिस उठ्यो, यहीँदेखि जलेर पुरै तँलाई चाहिँ यहाँ भेटेको भए तँलाई मैले यहाँ खाडीको घाममा तँलाई के गर्थेँ भन्ने थाहा हुन्थ्यो र खाडीमा खाडीवालाले के देखाउँथ्यो भन्ने तँलाई थाहा हुन्थ्यो होइन। यो कुरा एकदम राम्रोसँग याद गर। नेक्स्ट भिडियोमा चाहिँ तँलाई राम्रो तेरो बोली सुन्न पाऊँ। तैँले चाहिँ यसरी नै हात जोडेर साउदी कतार कुवेत बस्ने दाजुभाइहरूलाई मैले यस्तो भनेको होइन भनेर हात जोडेर चाहिँ एउटा भिडियो बनाएर आउनुपर्छ त, बल्ल सबै नेपालीले तँलाई मान्छन्, नत्र तँलाई कसैले मान्नेवाला छैनन्, तेरो इज्जत छैन अब, बुझिस्? साला। अमेरिकामा बस्ने फिटमिन कुकुर नमस्ते है। यो भिडियो चाहिँ छिटोभन्दा छिटो चाहिँ पक्कै पनि अमेरिकामा चाहिँ एनआरएनहरू विभिन्न संस्थाहरू हुनुहुन्छ होला है, यो भिडियो चाहिँ त्यहाँ पुऱ्याइदिनु होला, भिडियोलाई स्किप नगर्नु होला। हेर्नुहोस्, सामाजिक सञ्जालमा यो फिटमिन यो कुकुरले त्योसँग कुनै एउटा देशको साउदी कतारमा इक्जाम्पल बुझ्नुहोस्, कुनै देशको हाम्रो अब साथीहरूसँग त्यसलाई रिस उठ्यो होइन, त्यसले चाहिँ अनि किन खाडीमा बस कुल्ली ग्याङहरू किन भन्ने, खाडी भनेर खाडीमा बस्ने कुकुरहरू कुल्लीहरू भनिसकेपछि सारा नेपाली पर्छन्, त्यो पनि एक प्रकारले कुल्ली नै हो, हामी पनि सबैजना कुल्ली नै हो। एउटा कुराले भनेपछि बाहिर काम गर्न आइसक्यो सबैजना कुल्ली हो, तर खाडी भनेर किन भन्ने होइन, सबैजना पर्छ नि त होइन। त्यसले गर्दा यो फिटमिनलाई होइन, यो चाहिँ सामाजिक सञ्जालमा अहिले निकै भोगिराखेको छ। अनि हाम्रो अमेरिकामा चाहिँ कुनै संस्थाहरू नै हुनुहुन्न क्या, यस्तो मान्छेलाई किन छाडा छोडिराख्नु भएको छ? हाम्रो नेपाली समाजले चाहिँ कस्तोलाई चाहिँ प्रोत्साहन गर्ने, सामाजिक सञ्जालमा के बोल्दैछ, नेपालीले नेपालीको पनि बदनाम गर्दैछ, गुरुङले गुरुङकै जात आफ्नै आफ्नै जातलाई चाहिँ बर्बाद बनाइराखेको छ होइन। त्यसले गर्दा पनि म के भन्न चाहन्छु भन्दा अमेरिकामा हुने विभिन्न संस्थाहरू प्लिज यो मान्छेलाई ल्याएर चाहिँ तपाईँहरूले किन घोक्राटाक लगाउनुहुन्न होइन, किन यसलाई चाहिँ अमेरिकामा चाहिँ खुलाम खुला कुकुर जस्तै दिनभरि घर डुल्ने कुकुर जस्तो खुलाम छोड्नु भएको छ होइन।
यसलाई एउटा कुरो थाहा छैन कि बोल्दा के बोलेको छु भनेर है। तपाईँलाई भन्न चाहन्छु कि योसँग कुनै देशको अब साउदी कतार इक्जाम्पल बुझ्नुहोस्, कुनै देशको 4-5 जनासँग देशको रिसिभी थियो, झगडा भयो, तर यसले खाडीमा बस्ने कुल्ली भनिसकेपछि के बुझ्ने त, साह्रै नेपाली पढ्दैन, यसले किन त्यसरी भन्ने? त्यसो भन्दा चाहिँ हामी खाडीमा बस्ने हामी सबै परिएन, त्यसलाई किन त्यसरी घोचेर बोल्न मिल्छ यसले, होइन? कसैको पर्सनल लाइफ कुनै नेपाली दाजुभाइहरूमाथि चाहिँ नराम्रो गर्दैछ भने यस्ता कुकुरलाई के गर्ने? त्यहाँ फिटमिन तँले ध्यान दिएर सुन है, तँ चाहिँ पङ्गा लिन मसँग चाहिँ नखोज, टिएचएन ब्लगसँग यदि तँले पङ्गा लिन खोज्छस् भने तँलाई चाहिँ एनी टाइम च्यालेन्ज छ, तैँले चाहिँ मसँग जित्नेवाला चाहिँ छैनस्, बुझिस्? र तँलाई चाहिँ म सिकाउँछु सबक के हो, होइन, भिडियो कस्तो बनाउने, होइन, के गर्ने भने म सिकाउँछु। ए अर्काको बारेमा कुरा गरेको छ, बसेको छ, फलोवर्स कमाएको छु मात्रै भनेर हुन्छ। त्यसैले पनि यसलाई चाहिँ अब छोड्न चाहिँ हुँदैन। सम्पूर्ण हाम्रो नेपाल दाजुभाइहरू, खाडीमा बस्ने नेपाल दाजुभाइहरू त एकजुटै हुनुहुन्छ, प्लस अब अमेरिकामा बस्ने ठुला संस्थाहरू किन चुप हुनुहुन्छ तपाईँहरू? मलाई यसको एन्सर दिनु होला। तपाईँ एनआरएन पक्कमा हुनुहुन्छ होला नि त, संस्थाहरू विभिन्न समाजहरू भएको देखिराखेको हुन्छ सामाजिक सञ्जालमा त, तर यस्तो व्यक्तिलाई चाहिँ किन एकचोटि बोलाएर त्यो संस्था एनआरएनहरूले चाहिँ यसलाई चाहिँ किन खुल्लाम खुला दुनियाँको बारेमा चाहिँ सामाजिक सञ्जालमा नेपालीको बदनाम गर्दा किन तपाईँहरू चुप हुनुहुन्छ है? यो फिटमिनलाई चाहिँ जति सक्दो छिटोभन्दा छिटो चाहिँ यसले खाडीमा बस्ने नेपालीलाई मैले कुल्ली भनेर चाहिँ म बोल्दा गलत बोलेँ होइन, मैले चाहिँ व्यक्तिको नाम लिएर चाहिँ यो देशको हो भनेर भन्न पर्ने थियो भनेर चाहिँ यसले सरी भनेको भिडियो हामी खाडीमा बस्ने नेपाली दाजुभाइलाई चाहिँ देख्नुपर्छ। म यही भन्न चाहन्छु र छिटोभन्दा छिटो यसलाई कारबाही हुनैपर्छ र यो कुकुरलाई चाहिँ यस्तो खुलाम खुला सामाजिक सञ्जालमा चाहिँ छोडियो भने चाहिँ पक्कै पनि यसलाई चाहिँ भोलि नेपालमा आउँदा चाहिँ नराम्रो पनि हुनसक्छ है। फिटमिन ध्यान दिएर बस, ध्यान दे, यति नै भन्न चाहन्छु।
यो अमेरिकामा बस्ने फिटमिनका भक्तहरू चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ उफ्रिरहेको छ कि तिमीहरू चाहिँ कान खोल्न सुन के, र फिटमिन पनि कान खोल्न सुने हुन्छ के। यो फिटमिन कस्तो खालको मान्छे रहेछ भन्दा अहिले चाहिँ कसम यसको दिमागले पटक्क कामै गरेको छैन जस्तो लाग्यो क्या। अब चाहिँ भक्तहरूलाई चाहिँ अब त्यहीँ अब पशुपतिमा ल्याउने, उसलाई चाहिँ मन्दिरमा ठ्याक्क उभिएर राख्ने, अब भक्तहरू चाहिँ अब त्यहाँ अब फिटमिन बाउलाई उसको भक्तले चाहिँ अब त्यहाँ चाहिँ अब स्याहार सुहार गुसु सोहोरेर चाहिँ बस्नुपर्ने अवस्था देखेँ क्या मैले। यदि दिमागले काम गरेको भए यो सामाजिक सञ्जालमा चाहिँ भाँडा भैलो चलाउँथ्यो, ए नेपालीको बेइज्जत गर्ने होइन, सामाजिक सञ्जाल कसरी युज गर्ने, एउटा अमेरिका जस्तो ठाउँमा पुगिसकेपछि नेपालीहरूलाई राम्रा राम्रा कुराहरू त्यहाँ 50 कन्टेन्ट त्यहाँ भेटिन्छ है। ए दुनियाँका नाली बाली खोलेको छ होइन, एउटा व्यक्तिसँग रिस उठेको छ भने उसको परिवारहरू ल्याएर आमा बाउलाई छुन्छ होइन, र त्यो लड्न व्यक्ति व्यक्तिसँग लड्न खोज सक्न ब्रो होइन, म त्यही भन्छु कि होइन। फिटमिन यदि लड्ने नै हो भने होइन, यदि हिम्मत छ भने मुखले जुत्के मुखले होइन, उसको परिवार व्यक्तिसँग के पर्सनल वान पर्सनसँग के, त्यसमा चाहिँ चारजनालाई राखेर चाहिँ बोलेर त्यो एउटा कन्टेन्ट बनाउने मात्रै होइन कि त्यो मुखले बोलेछु यसलाई डच दिएछु मात्रै भनेर हुँदैन के फिटमिन, याद राख है होइन। सामाजिक सञ्जालमा दिदीबहिनीहरूलाई ल्याएर होइन उसको परिवार हुनसक्छ होइन, र मान्नु एक्जाम कि जो कोही पनि मैले पहिल्यैदेखि पनि अब उसको अहिले धेरै हुन्छ, जसको पनि एउटासँग रिस उठ्यो भने त्यसका परिवारलाई खोज्ने, फेसबुकतिर गएर खोज्ने, त्यसका परिवारको फोटो राख्ने र यो त्यसको आमा यस्तो, उसको आमा बाउ यस्तो भन्ने, यस्तो पाराले चाहिँ अब तिमीहरू भक्तहरू पनि राम्रोसँग कान खोल्न सुन, यस्ताहरूलाई चाहिँ सपोर्ट गरिस् भने तिमीहरू चाहिँ नेपाली भन्दा चाहिँ नेपाली नै होइन हो क्या तिमीहरू। गर्यो भने चाहिँ तिमीहरू के हो भने एक नेपालीलाई उसले बेइज्जत गर्दैछ, एक नेपालीको बदनाम गर्दैछ भने तिमीहरू भक्तहरू उसको सपोर्ट लाउँछौ भने, र अनि सामाजिक सञ्जालमा चाहिँ कसरी भिडियोहरू बनाउने, नेपालीहरूलाई कसरी सजग बनाउने, कसरी राम्रो कुराहरू दिने भन्ने नै तिमीहरू भक्तहरूले गर्दाखेरि यस्ता जोगीहरूको के अब अमेरिकामा फिटमिन जोगीको चाहिँ हालत अहिले यस्तो भएको अवस्था हो, देखिएको हो होइन। त्यसैले पनि खाडीवाला कुल्लीहरू भन्दै बोल्ने अझै पनि औकात गरिस् भने फिटमिन तेरो लागि चाहिँ खाडीमा खाडी भनेर तैँले चाहिँ एकदम कुवेतमा होइन, कुवेतमा म छु होइन, टिएचएम ब्लग प्लस तँलाई चाहिँ म एक्लैले काफी छु, सक्छस् भने मसँग जुत है। तँलाई मैले भनिराखेको चाहिँ अस्तिदेखि पनि त्यो नाम लिने बित्तिकै मेरो चाहिँ रिस उठिराखेको छ, किन भन्दा कसैले पनि एक नेपालीले अर्को नेपालीलाई चाहिँ कसैले चाहिँ तलमाथि गर्न मिल्दैन, सब नेपाली एकै हो है। त्यही भन्न चाहन्छु। बाँकी कुराहरू तपाईँ राखिदिनुहोस् यो चोरको लागि।